यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले भिडियोमा देख्नु भएको छ कि यहाँ मोबाइलमा बनाएको भिडियो ल्यापटपमा हेर्न मिल्ने अथवा डेस्कटपमा हेर्न मिल्ने अथवा ठुलो साइजमा देखिएको छ र यस्तो कसरी गराउने भनेर तपाईलाई देखाउँदैछु। त्यसको लागि हामीले मोबाइलमा रेकर्ड गरेको जुन साइज हुन्छ त्यो एकदम सानो हुन्छ है। त्यसले गर्दाखेरि डेस्कटपमा देखिने साइज अथवा युट्युबको म्याक्सिमम साइज कति हुन्छ भनेर हामीले जान्नुपर्छ। त्यसको लागि गुगलमा गएर सर्च गरौँ, त्यसपछि युट्युब भिडियो साइज भनेर खोजौँ है त। यति गरिसकेपछि यसले के भन्छ भन्दाखेरि यहाँ विभिन्न किसिमको साइज दिएको छ है। त्यसले गर्दा हामीलाई चाहिएको साइज भनेको यो 1920 इन्टु 1080 साइज, यो एकदम राम्रो हुन्छ र योभन्दा माथिको साइज हुँदा पनि राम्रो हुन्छ, तर यो साइज हामीले प्रायः प्रयोग गर्न सक्छौँ है त। अब 1920 इन्टु 1080 साइजको हामीले एउटा ब्याकग्राउन्ड छनौट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले गुगलमै सर्च पनि गर्न सक्छौँ, तर त्यसरी भेट्न सकेन भने हामीले ब्यानर मेकर छ है त। ब्यानर मेकर मैले यहाँबाट खोल्दैछु। कहाँ छ ब्यानर मेकर? ल, ब्यानर मेकर यता माथि रहेछ है त। मैले त्यसलाई ओपन गर्दैछु। अनि त्यसपछि ब्यानर मेकर खोलिसकेपछि कहाँ जाने भन्नुहुन्छ भन्दाखेरि यो ओपन हुँदैछ। यहाँ क्याटेगोरीमा क्लिक गर्ने, त्यसपछि यहाँ क्रिएट your own भनेको छ, यसमा मैले क्लिक गर्दैछु है त। अनि हाम्रो साइज कति छ, यसमा कस्टम साइज हामीले गराउनु पर्ने हुन्छ। यसमा क्लिक गरौँ, त्यसपछि यहाँ 1920 इन्टु 1080। अब यसलाई हामी क्रिएट नाउमा क्लिक गरौँ है त। अब ठ्याक्कै यो युट्युबको भिडियोको साइजमा आयो, जसलाई चाहिँ हामीले डेस्कटपमा अथवा ल्यापटपमा राम्रोसँग हेर्न सक्छौँ है त। अब यसको थोरै ब्याकग्राउन्ड चेन्ज गरौँ। हामीले यहाँ तलतिर ब्याकग्राउन्ड भनेको छ, यसबाट ब्याकग्राउन्ड चेन्ज गरौँ। यहाँका कस्ता खालका ब्याकग्राउन्ड छन्, तपाईँलाई जुन मनपर्छ त्यही राख्न सक्नुहुन्छ। मलाई कुन मनपर्छ भनिसकेपछि हालको लागि ल मलाई यो ब्याकग्राउन्ड मन पर्यो है त। अब यसलाई ब्याकग्राउन्ड मन परेपछि अब माथिबाट हामीले माथि सेभ बटन छ है, सेभ बटन छ माथितिर, यसमा हामीले क्लिक गरौँ र योभन्दा फरक ब्याकग्राउन्ड राख्ने हो, अझ केही कुरा राख्ने हो भने तपाईँले यसमा पनि राख्न सक्नुहुन्छ है। हालको लागि मैले यति नै गरेँ अनि त्यसपछि सेभमा क्लिक गरेँ अनि सेभमा क्लिक गरेँ है। एउटा काम पहिला यो गर्ने है। त्यसपछि हामीले रेकर्ड गरेको भिडियो यसैमा राख्यौँ भनिसकेपछि यो काम लाग्दैन है। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि मोबाइलको फ्रेम पनि डाउनलोड गर्नुपर्ने हुन्छ है त। त्यसको लागि गुगलमै जाऊँ अनि त्यसपछि सर्च गरौँ ट्रान्सप्यारेन्ट मोबाइल भनेर है त। TRANSPARENT transparent mobile screen with hand है त। जे खोज्दा पनि हुन्छ, तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ है। तपाईँलाई जुन मनपर्छ क्लिक गर्नुहोस्। यसको ब्याकग्राउन्ड जानुपर्छ, गएन, कसमा जान्छ त्यो छनौट गर्नुपर्ने हुन्छ है त। ठ्याक्कै यो अझै पनि भएको छैन, राम्रो चाहिँ भएको छैन। ल यो चाहिँ ब्याकग्राउन्डको रिमुभ भएछ है त, ट्रान्सप्यारेन्ट छ है। यसलाई मैले अब क्लिक गर्छु अनि डाउनलोड इमेजमा क्लिक गर्छु है त। अब यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि क्यापकट खोल्छौँ, क्यापकट खोल्छौँ अनि त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्छौँ। न्यू प्रोजेक्टमा मैले क्लिक गरेँ अनि फोटोमा गएँ अनि हामीले भर्खर एक्सपोर्ट गरेको जुन ब्यानर मेकरबाट यहाँ फोटो छ, यसलाई मैले छनौट गर्दैछु है त। अब यसमा मैले क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि यसको साइजलाई हामीले यहाँ क्लिक गरेर बढाउनु पर्ने हुन्छ है त। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भागमा हामीले छोपेर, यो भागमा हामीले छोप्छौँ अनि तान्छौँ है त, दाहिनेतिर तान्यौँ। अब यो कतिसम्म तान्ने भन्ने कुरा हाम्रो भिडियोको लेन्थ कति छ त्यसमा भर पर्छ है त। अहिले मैले यति मात्र 30 सेकेन्डको लागि मात्र तानेँ है। अनि लास्टको यो इन स्क्रिनलाई मैले हटाइदिएँ। अनि त्यसपछि हामीले रेकर्ड गरेको भिडियो राख्नुपर्ने हुन्छ। मैले यहाँ ओभरलेमा क्लिक गर्दैछु है त। भिडियो राख्नको लागि ओभरलेमा क्लिक गर्नुपर्ने हुन्छ र त्योभन्दा पहिले हामीले जुन फोटो राखेका छौँ मोबाइल स्क्रिनको फोटो, त्यसलाई राखौँ। ओभरलेमा क्लिक गरौँ, ओभरलेमा, अनि हामीले राखेको फोटो यो हो है त। अनि एड गरौँ। अब।
अब यसो हेर्दाखेरि यसको यो जुन ब्याकग्राउन्ड मिलिरहेको छैन है, ट्रान्सप्यारेन्ट आएको छैन हैन र। ट्रान्सप्यारेन्ट नआएको केसमा हामीले यहाँबाट हटाउन पनि सक्छौँ। यो जुन क्याप आउट भनेको छ ठ्याक्कै यतातिर छ, हेर्नुहोस् त, क्याप आउट भनेको छ है त। यसलाई छनौट गरौँ पहिला, अनि यता लगेर क्याप आउट भनेको छ, अनि रिमुभ ब्याकग्राउन्ड भनेको छ। अनि यसरी यहाँ छनौट गर्दा यो सबै गयो है, यसले काम गरेन। यसरी काम नगरिसकेपछि त हाम्रो चाहेको कुरा भएन नि त हैन। अन्डु गरौँ माथिदेखि, यहाँदेखि अन्डु गरौँ है त, यहाँदेखि अन्डु, म अन्डु गर्दैछु। मैले क्लिक गरेँ, मैले क्लिक गर्दैछु, अन्डु भयो। फेरि क्याप आउटमा, अनि त्यसपछि कस्टम भनौँ, अनि यताको साइजको यो भागलाई हटाइदिउँ। ल यति भइसकेपछि अब हामी यसलाई ओके गरौँ है तलबाट। ओहो कति नराम्रो पो आयो त है, फेरि अन्डु गरौँ। र अब हामीले चाहे जस्तो यो भएन है। अब कोरोमा किमा गर्दा पनि यो ब्याकग्राउन्ड हटेन है त, यसरी हटाउँदा पनि यो हटेन। यो नहट्दाखेरि अब हामीले के गर्नु पर्यो भने यो फोटोलाई हटाइदिनु पर्यो। यसलाई छनौट गरौँ अनि डिलिट गरौँ है त। अब फेरि जाउँ हामी गुगलमा जाउँ, ट्रान्सप्यारेन्ट मोबाइल कहाँ छ ठ्याक्क खोजौँ। फेरि म खोज्दैछु है त ट्रान्सप्यारेन्ट। यो पनि छैन ट्रान्सप्यारेन्ट। इमेजमा क्लिक गरौँ, त्यसपछि खोजौँ ट्रान्सप्यारेन्ट। ल यही फोटो छ ट्रान्सप्यारेन्ट है। यसलाई टक्क क्लिक गरिराखौँ अनि डाउनलोड इमेज गरौँ, अनि डाउनलोड अगेनमा फेरि क्लिक गरौँ है त। डाउनलोड भइसकेको छ है। अब हामी जाउँ क्यापकटतिर अनि एड ओभरलेमा क्लिक गरौँ, अनि हामीले डाउनलोड गरेको फोटो भनेको यही हो है त। हेर्नु त कालो ब्याकग्राउन्ड आएको छ। मैले छनौट गरेँ अनि एडमा क्लिक गरेँ। अब यो आयो, यसको साइज थोरै बढाउँ। यसको हामीले यो तलतिरको भाग र माथितिरको भागमा छोपेर यसलाई ठुलो गराउन सक्छौँ। र ठुलो भइसकेको छ। अब यसलाई हामीले दायाँ बायाँ कता राख्ने हो। हालको लागि मैले यता दायाँतिर राखेँ। अब त्यसपछि मैले रेकर्ड गरेको भिडियो राख्नुपर्ने हुन्छ है त। त्यसको लागि सबैभन्दा पहिले यसलाई चाहिँ साइज बढाइदिउँ है, अन्तिमसम्म साइज बढाइदिउँ। एकदम छोटो भिडियो हामीले बनाइदिएको छ यसमा। अब त्यसपछि मैले जुन रेकर्ड गरेको भिडियो छ मोबाइलमा त्यसलाई फेरि पनि एड ओभरलेमा क्लिक गरौँ अनि यहाँबाट भिडियोमा छनौट गरौँ। अनि कुन भिडियो छ मैले रेकर्ड गरेको, हालको लागि मैले यो भिडियो छनौट गरेँ अनि एडमा क्लिक गरेँ। भिडियो आइसकेको छ। अब त्यसपछि यो भिडियो आइसकेपछि हामीले यो भिडियोलाई यही फ्रेममा राख्नु पर्यो। हामी कहाँ यो भिडियो छ, यो भिडियोलाई हामीले यो फ्रेममा लानुपर्ने हुन्छ। सबैभन्दा पहिले तलको भिडियो छनौट गरौँ। यो भिडियोलाई सेलेक्ट गर्नु पर्यो। यसमा हामीले क्लिक गरेपछि छनौट भइहाल्छ है। त्यसपछि यसरी तानौँ। ल अझै पनि साइज मिलेन है। साइज मिलेन भने यसको साइज हामीले बढाउन घटाउन सक्छौँ। यसमा छनौट गरौँ अनि यसलाई थोरै साइज बढाए जस्तो गरौँ। ल अब यो ठ्याक्कै मोबाइलको फ्रेममा भएन है। यसलाई अझ पनि मिलाउनको लागि हामीले क्रप गर्न सक्छौँ। ठ्याक्कै यसलाई छनौट गरेर तलतिर यता राइटतिर जाऊँ अनि एडिट भनेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले एडिट भनेको छ। यहाँ अलि यता लगेपछि देखिन्छ। एडिटमा क्लिक गरेर यसलाई हामीले क्रप गर्दैछौँ। तर त्यसलाई छनौट गर्ने भिडियो छनौट गरौँ अनि कहाँ छ क्रप हेरौँ है त। एडिट क्रप, ल थोरै सानो गराएर यसलाई ओके गरौँ। अब हामीले यसलाई यसरी ठुलो गराउनु मिल्यो, थोरै ठुलो गरौँ। ल अझै राम्रो भएन है, अझै पनि यसलाई ठुलो गरौँ।
ल, यो अझै पनि राम्रो भएन है। तपाईँले यसलाई जति टाइम दिनुहुन्छ उति यो सानो हुन्छ है। यो भिडियोको लेन्थ धेरै हुन्छ भनेर मैले यसलाई सामान्य मात्र गरेँ है। ल, यति नै मैले गरेँ है त। यति नै गर्दाखेरि ठ्याक्कै फोटोमा हामीले मोबाइल छोपे जस्तो छ है त। अब हामीले यसको साइज पनि घटाइदियौँ अलि अहिलेको लागि है। यसको हामीले साइज घटाइदिन्छौँ। साइज घटाइदिँदा यसलाई टक्क क्रप नभएर यसलाई स्प्लिट गरौँ अनि यो पछाडिको भागलाई हटाइदिउँ है त। डिलिट गरौँ तलबाट, डिलिट बटन तल छ है, डिलिट गरौँ। अब हामीले यसको चाहिँ आवाज त घटाउनु पर्यो, आवाज त राख्नु भएन होइन। अब मैले यसलाई बजाएँ भन्दा अर्कै तरिकाले बज्छ, हेरौँ है त। ल, यो बज्ने भएको हुनाले हामीले अहिले रेकर्ड गरेको आवाज आउनुपर्ने छ, त्यसले गर्दा यसको साउन्ड हामीले घटाइदिउँ है त। भोल्युममा जाउँ अनि यसलाई पुरै जिरो गराइदिउँ। अब यसपछि यो भिडियो बजिरहेको हुन्छ है त, भिडियो बजिरहेको हुन्छ। र यो सँगसँगै हामीले अब के गर्छौँ भने साउन्ड इफेक्ट पनि हाल्छौँ है त्यसमा। त्यो साउन्ड इफेक्ट हाल्नका लागि तपाईँ क्लासरुममा जानुहोस्, क्लासरुम, त्यसपछि तपाईँ जान सक्नुहुन्छ फेरि युट्युब भिडियोमा अनि क्लास वर्कमा गएर अलि तल जानुभयो भने यो सफ्टवेयर एप्लिकेसन एन्ड टुल्समा यो फ्री साउन्ड इफेक्ट भनेको छ है। यसमा तपाईँले क्लिक गरिसकेपछि यसमा क्लिक गर्नुहुन्छ, देख्नु भएको छ, यसमा क्लिक गर्नुहुन्छ अनि यसमा क्लिक गरेर तपाईँले आफ्नो इमेलबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँको कुनै पनि फाइलमा तपाईँले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ एक्सट्र्याक्ट आएको छ, एक्सट्र्याक्ट गर्दैछु, एक्सट्र्याक्ट फाइल गरेँ अनि इन्टरनल स्टोरेजमा मैले गरेँ है त। इन्टरनल स्टोरेजमा मैले यसैमा एक्सट्र्याक्ट गरेँ। तपाईँले पनि यो काम गर्न सक्नुहुन्छ है त। अब एक्सट्र्याक्ट भइसक्छ है, टाइम खासै धेरै लेख्दिनँ, एक्सट्र्याक्ट भइसकेको छ। अब यहाँ 80 साउन्ड इफेक्ट भन्न आएको छ, तलतिर कता छ यहाँ देख्न सकिन्छ है। टक्क माथि गरेपछि देख्न सकिन्छ, तपाईँकोमा फोल्डर कम छ भने कम देख्न सक्नुहुन्छ। यहाँ आइसकेको छ है, 80 फ्री भनेर आएको छ। अब यसलाई कसरी प्रयोग गर्ने म देखाइदिन्छु है त। अब क्यापकट खोलौँ। क्यापकट खोलेर यसमा हामीले ब्याक गरेर ओडियो भनेको छ तलतिर हेर्नु त, ओडियो, यसमा हामीले क्लिक गरौँ अनि साउन्डमा क्लिक गरौँ। तलतिर साउन्ड छ, मैले क्लिक गर्दैछु। अनि त्यसपछि यतातिर यो भनेको हाम्रो फाइलबाट छनौट गर्ने हो, त्यसमा मैले क्लिक गर्दैछु अनि फ्रम डिभाइस यसमा मैले क्लिक गर्ने। अनि डिभाइसमा पनि हामीले एकचोटि एक्स्ट्रा गरिसकेपछि सबै साउन्डहरू आफै आउँछ है त। यसले सर्च गर्दैछ, आफै आउँछ है। अब कस्तो खालको आवाज राख्ने हो त, टक्क क्लिक गरिसकेपछि बज्छ, क्लिक गर्ने बित्तिकै बजेको छ है त। ल, यस्तो अवस्थामा हामीले साउन्डलाई राख्न सक्छौँ है त। कहिले हाँसेको साउन्ड राख्नुपर्ने हुन्छ, कहिले चाहिँ रोएको साउन्ड राख्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा हामीले साउन्ड राख्नुपर्ने हुन्छ है त। जस्तो अब मैले यहाँ रेकर्ड गर्दाखेरि यहाँ केही लेख्दै पनि छु है, मैले एउटा टेक्स्ट लेखेँ है, मैले हाँसेको टेक्स्ट लेखेँ, हाहा भनेर है। ल, यसको मैले स्टाइल पनि बदलेँ, फन्ट पनि बदल्दैछु यहाँबाट, यहाँ मैले बदल्दैछु, देख्नु भएको छ तपाईँले है। ल, अब हाहा लेख्दाखेरि हामीले हाहा साउन्ड राखौँ है त। त्यसको लागि अब यो छनौट गरिसकेपछि एक स्टेप ब्याक गरौँ र फेरि अडियोमा जाऊँ तलतिर अनि साउन्डमा क्लिक गरौँ अनि यो फाइलमा जाउँ अनि फ्रम डिभाइसमा जाउँ अनि यहाँ सर्च गर्न सकिन्छ हाहा। अब टक्क नाम मिल्यो भने आउँछ, नत्र आउँदैन है। अब यस्तो भएन भने हामीले तल हेरौँ। ल ठिक छ है त। यसमा मैले ठ्याक्कै भेटाइनँ है, यो साउन्ड मैले भेटाइनँ, हाँसेको साउन्ड मैले भेटाइनँ। अब क्ल्यापिङ, ल ठिक छ है, हाँस्दा फेरि ठ्याक्क क्ल्यापिङ गरेर लाउनु त होइन। साउन्डमा जाउँ अनि यहाँबाट फ्रम डिभाइसमा जाउँ अनि क्ल्यापिङ।
ल, यहाँ मैले पिपुलले क्ल्यापिङ गरेको मैले भेटाएँ। त्यसपछि यसलाई मैले यहाँबाट प्लसमा क्लिक गर्छु है त। प्लसमा क्लिक गर्ने बित्तिकै यहाँ आयो है। अब माथिको जुन टेक्स्ट त लुक्यो होइन, अब टेक्स्ट देखाउनको लागि फेरि हामीले यो तलको जुन टेक्स्ट छ नि यसमा हामीले क्लिक गर्छौँ है त। यो टेक्स्टमा क्लिक गर्छौँ, मैले क्लिक गर्दैछु। अब टेक्स्ट पनि आयो है। अब ठ्याक्कै हाहा लेख्दा बित्तिकै क्ल्याप आउने पऱ्यो है त। अनि अब साउन्ड पनि आइसकेको छैन, ठ्याक्क बजाउँ है त। ल, यसरी हामीले साउन्ड राख्न सकियो है त। अब कहिलेकाहीँ हामीले फेरि यो जुन देख्नु भएको छ नि यो फ्रेम, यसलाई हामीले साइडमा राखेका छौँ, अब बिचमा राख्ने हो है। बिचमा राख्ने हो भने के गर्ने त्यो म देखाउँछु है त। त्यसको लागि सुरुमा जाउँ अनि यहाँबाट यो देख्नु भएको छ नि यसमा क्लिक गरौँ। यसमा क्लिक गर्ने बित्तिकै हाम्रो यो फ्रेम र भिडियो छुटिन्छ। यो माथिको यो भनेको फ्रेम भयो, यो भनेको भिडियो भयो है। अब यसलाई हामीले अलि ओर आएर ल यहाँबाट हामीले बिचमा राख्ने हो है त। ठ्याक्क यसलाई फ्रेमलाई छनौट गरौँ पहिला, अनि यसलाई स्प्लिट गरौँ। तलदेखि स्प्लिट छ, यसमा मैले क्लिक गरेँ, स्प्लिट भयो। त्यही ठाउँबाट फेरि तलतिर भिडियोलाई पनि छनौट गरौँ अनि स्प्लिट गरौँ, स्प्लिट भयो। अब हामीले पहिला माथिको यो फ्रेमलाई बिचमा ल्याउँ है त। अब त्यसपछि भिडियो छनौट गरौँ अनि भिडियोलाई पनि यसरी बिचमा ल्याउँ। ल, बिचमा आइसकेको छ। अब हामी यसलाई प्ले गरौँ। अब प्ले गर्दाखेरि यो पनि यसरी आउँछ है त। र यसरी हामीले आज के सिक्यौँ भन्दाखेरि मोबाइल फ्रेम लिने, त्यसपछि साउन्ड राख्ने, त्यसपछि कुनै पनि भागलाई सेन्टरमा अथवा अन्त अथवा मुभ गर्ने है त। यसरी हामीले सजिलै मोबाइलमा खिचेको भिडियोलाई डेस्कटप भर्जनमा अथवा साइज ठुलो गराएर ल्यान्डस्केप भर्जनमा हेर्न सक्ने खाले हामीले बनाउँछौँ है त। र अब यति गरिसकेपछि हामीले के गर्छौँ भने माथि एक्सट्र्याक्ट छ, यसमा क्लिक गर्छौँ। अब यो एक्सट्र्याक्ट भइसकेपछि हामीले यसलाई हेर्दा पनि यो तेर्सोमा आइदिन्छ है। हेरौँ है त, एक्सट्र्याक्ट हुँदैछ। एक्सट्र्याक्ट भइसकेको छ, यसलाई हामीले डन गरौँ। अब त्यसपछि हामी ग्यालरीमा जाउँ है त। अनि एल्बममा जाउँ अनि सुरुको भिडियो छनौट गरौँ अनि यसलाई प्ले गरौँ। यसलाई मैले माथिदेखि तेर्सो पार्दैछु, ल हेरौँ त। अब यो भिडियो चाहिँ बजिरहेको छ कि है, यसरी बजिरहेको छ र यो साइडमा आएको छ, ठ्याक्क आवाज पनि आएको छ। यहाँ हामीले आवाज आएको पनि देख्यौँ, साइडमा आएको पनि देख्यौँ। अब फेरि बिचमा ल्याउँ है त। यसरी हामीले मोबाइलमा खिचेको भिडियोलाई डेस्कटपमा हेर्ने बनाउन सक्छौँ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।